नमस्कार, म अर्जुन गेवाली। नयाँ पुस्ताले गरेको पछिल्लो आन्दोलनको राप र ताप सेलाएको छैन। विशेष त उनीहरू मार्फत जुन किसिमका एजेन्डाहरू अहिले बाहिर प्रस्तुत गरिएको छ, सम्भवतः भर्खरका 18 देखि 28 वर्षका हाम्रो छोराछोरी पुस्तादेखि लिएर भाइबहिनी पुस्ताका यी युवा युवतीहरूलाई त्यस विषयमा कति गहिरो ज्ञान छ, उहाँहरूले कति बुझ्नु भएको छ, त्यो आफैमा सन्देह छ। त्यो सन्देह किन छ भने कतिपय एजेन्डाहरू बाहिर देख्दा पपुलर जस्ता देखिन्छन्, तर भित्री रूपमा त्यो एजेन्डाभित्र लुसिफर शैतानी मिसन घुसेर आएको हुन्छ। त्यो स्वयं त्यो एजेन्डा प्रस्तुत गर्नेहरूलाई पनि जानकारी नहुन सक्छ। र अहिले जस्तो यो पुस्ताले उठाएका एजेन्डाहरू बहसका विषय बनेका छन्। बहसका विषय बन्नु स्वाभाविक हो। किन बहसका विषय बन्यो भनेदेखि यो मुभमेन्टले नै करिब यो संविधान च्यातिसकेको छ, यो संविधान जीवित छ भन्नु र जलि नसकेको लास मृत्यु भइसकेको छ तर आर्यघाटमा जलिसकेको छैन, त्यो जलि नसकेको मुर्दा लासलाई जीवित छ भन्नु र यो संविधान जीवित छ भन्नु उस्तै हो। तर यहाँ कतिपय लुसिफर शैतानी मिसनमा चलेका आफूलाई कानुनविद भन्नेहरूले यो विभिन्न कोणबाट व्याख्या गरेका छन्। यो संसद पुनर्स्थापना हुन सक्छ, या हुन सक्छ, वा हुन सक्छ, किनभने त्यो लास मृत्यु भइसकेको लास ल्याएर कोमामा राखेर त्यो जीवित चाहिँ हुँदैन। जस्तो चीनमा जानुहुन्छ भने माओ त्सेतुङको छ नि त अहिले पनि, तियानमेनमा जाने हो भने माओ त्सेतुङको तपाईँको त्यो शव त जस्ताको तस्तै राखेका छन् चिनियाहरूले, त्यो जीवित त हुँदैन नि। हो त्यस्तै हो होइन। त्यो माओ त्सेतुङको शवभित्र माओ त्सेतुङको सांस्कृतिक क्रान्ति त छैन नि अहिले। अहिलेको चिनियाहरूले त्यो त बोकेका छैन, अहिलेको चिनियाहरूले त कन्फ्युसियस र ताओ बोकेका छन् होइन। त्यो माओको तियानमेन स्क्वायरमा राखेको त्यो शव के हो भन्दा त्यस्तै हो, अहिलेको संविधान पनि त्यस्तै हो। मैले यो विशेष गरेर यो जीवित यहाँ बढी यो कोट्याउने चाहिँ वामपन्थी फोबिया बोकेकाहरू भएको हुनाले मैले माओ त्सेतुङको उदाहरण यो दियो। जस्तो एजेन्डागत रूपमा जो कार्यकारी प्रधानमन्त्रीको कुरा जेनजी पुस्ताले ल्याउनु भएको छ, तपाईँहरूलाई इतिहास कति थाहा छ? यो लुसिफर शैतानहरूले यो एजेन्डा तपाईँहरूलाई बोकाएर प्रयोग गर्न खोजेका छन्। जस्तो देख्दा नारा राम्रो छ कार्यकारी प्रधानमन्त्रीको होइन, जस्तो यसले के भन्दा स्थिर सरकार हुन्छ, देशभरबाट भोट हालेर के भन्दा चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ चुन्ने, देख्दा कति मिठो नारा छ, तर यसभित्रको तपाईँहरूले बुझ्नु भएको छ षड्यन्त्र। नम्बर 1, यसकारण नेपालमा कार्यकारी अब यो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले पनि यही पश्चिमा एजेन्डा उठाउनु भएको छ। किनभने जस्तो यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले त कुनै आपत्ति जनाएको त छैन, पनि त्यो के भन्दा पश्चिमा एजेन्डामा रहेको हुनाले आपत्ति जनाएको, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आइडियोसँग जोडिएको छ है। भनेपछि यो जेनजेड मुभमेन्टभित्र पनि अब जस्तो एकजना मित्रले भन्नुभयो नि बालेन शाहलाई लुसिफर, बालेन शाह जस्ता अमेरिकन युथ काउन्सिल र आरएसएसका लुसिफरहरू शैतानहरू यस मुभमेन्टभित्र रहेको कुरा त, सुदन गुरुङ जस्ता लुसिफरहरू यस मुभमेन्टभित्र रहेको कुरा त अब लुकेको कुरा रह्यो। जस्तो कार्यकारी तपाईँहरूले उठाएको प्रधानमन्त्रीको कुरा त्यो मिठो छ नारा, देशभरिबाट तपाईँको के भन्दा प्रधानमन्त्री चुन्ने पपुलारिटीको आधारमा, तर नेपाल त्यस्तो राष्ट्र हो जसको दक्षिणतिर संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतसँग खुल्ला सिमाना छ। एक, भारत संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो, किनभने अहिले त तपाईँहरूलाई इतिहास पढाइँदैन, भूगोल पढाइँदैन होइन। अहिले त इतिहास भूगोल तपाईँको के भन्दा तपाईँको नेपाल परिचय त पढाइँदैन नि, किनभने त्रिभुवन विश्वविद्यालयले लुसिफर शैतान उत्पादन गर्ने एउटा थलो बनेको छ शैक्षिक क्षेत्रमा। जस्तो नागरिकता ऐन मार्फत विशेष त 62-63 पछि पहिलो नागरिकता ऐन ल्याइयो र करिब तराईमा अवैध इन्डियनहरूलाई नागरिकता दियो। तीनजनाले सिफारिस गरेपछि नागरिकता दिने भन्ने गराए, त्यसपछि त्यो अवैध इन्डियनहरूलाई नागरिकता दियो। यो प्रयत्न 56 सालमै भएको थियो। गिरिजाप्रसाद कोइरालाले संसदबाट नागरिकता ऐन पारित गरे। यो इन्डियनहरूको त्यति बेला दबाब थियो, त्यसलाई राजा वीरेन्द्रले विचाराधीन अदालतमा पठाइदिनु र अदालतले त्यसलाई खारेज गरेर रोकिएको थियो। जो माओवादी सीमापार आतंकवाद यो भारतले त्यत्तिकै पालेको होइन, त्यसलाई एउटा राजनीतिक कलर दिएर जब 12 मुद्दे सम्झौता पछि 62-63 को सैतानी होइन इन्डो काला अङ्ग्रेज, जस्तो 62-63 कोमा काला अङ्ग्रेज लुसिफर सैतानीहरू छन् भने यसमा सेता र काला अङ्ग्रेज छन्, फ्रन्टमा सेता अङ्ग्रेजहरू छन्। उनीहरूले पहिलो नागरिकता ऐन ल्याए र ती अवैध जो नेपाली होइनन् ती लाखौँलाई उनीहरूले नागरिकता दिएका छन्। त्यसपछि फेरि उनीहरूले ल्याए, त्यसलाई के भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो, उहाँले रोकिदिनु भयो थियो। त्यो रोकिदिएपछि त्यसपछि फेरि निर्वाचन भयो। निर्वाचनपछि अब नयाँ राष्ट्रपतिको निर्वाचन हुँदाखेरि रामचन्द्र पौडेललाई बनाइयो। बनाइसकेपछि रामचन्द्र पौडेलले त्यो नागरिकता ऐनलाई अनुमोदन गरेर सर्वोच्च अदालतका दुईजना गद्दार लुसिफर शैतानहरूले त्यसलाई फैसला गरे। त्यो फैसलाको कारण फेरि पनि नागरिकता दिए। अब अहिले तपाईँहरूले आन्दोलन गर्नुभयो 23 र 24 गते, यो सत्ता गयो, केपी ओलीजी जानुभयो, शेरबहादुरजीहरू पनि जानुभयो। तपाईँहरूले परिवर्तन गरेको तपाईँहरूको रगत ती मेरो छोराछोरी जस्ताहरूको रगत खाएर फेरि त्यही नागरिकता ऐन ल्याइएको छ, आमाको नाममा नागरिकता। यो के भन्दा तिब्बतियन शरणार्थीहरूलाई केन्द्रित गरेर है। अब यहाँका अब लाखौँ तिब्बतियन शरणार्थीहरू जो छन् त बाबुको पहिचान नभएकालाई, किनभने आमाको नाममा नागरिकता दिने भएपछि त बाबुको पहिचान चाहिएन। यो वास्तवमा बाहिर देख्दा अत्यन्त राम्रो, आमाको नाममा नागरिकता दिने, अब आमाको नाममा नागरिकता नपाएकाहरू छन् भनेर प्रपण्ड कसले गर्छन् भन्दा तिनै लुसिफर शैतानहरूले लगानी लगाएका एनजिओ आइएनजिओका शैतानी चिन्तन बोकेका अपराधीहरूले। यो सबै के भन्दा एनजिओ मिसनहरूले चाहिँ यो बोकेको छ आमाको नामको नागरिकता। त अब यो पारित त शेरबहादुर र ओलीले नै गरेका थिए, जोसँग तपाईँहरू लड्नुभएको थियो उनीहरूले नै पारित गरेका थिए। अब यो अहिलेको सुशीला कार्कीको पहिलो सरकारले त्यसलाई अनुमोदन गर्यो। भनेपछि एकातर्फ दक्षिणतर्फ खुल्ला सिमाना, जनसङ्ख्याको सबैभन्दा ठुलो देश भएको भारतको तीनतिर खुल्ला सिमाना छ, अर्कोतर्फ आमाको नाममा नागरिकताको नाममा तिब्बतियनहरूलाई केन्द्रित गरेर ल्याइएको छ भनेपछि तपाईँहरूले ल्याएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले कस्तो तपाईँको चाहिँ चुन्छ र जब निर्वाचन हुन्छ 25% सीमा क्षेत्रमा बोर्डर पारिकाहरूको चाहिँ मतदाता नामावली छ। जस्तो भारतको सीमा क्षेत्रमा, जस्तो भारतमा निर्वाचन हुँदा पनि यताका गएर उता भोट हाल्छन् 25%, यता निर्वाचन हुँदा पनि उताका आएर चाहिँ के भन्दा भोट हाल्छन्। सीमा क्षेत्रमा त्यो छ। त्यसकारण कार्यकारी प्रधानमन्त्रीले जेलेन्स्की या महेन्द्र चौधरी जन्माउन सक्छ। अब जेलेन्स्कीको त तपाईँहरू नयाँ पुस्ताले अहिलेको इतिहास चाहिँ हेर्नु भएको छ, युक्रेन रुस युद्ध देख्नु भएको छ जेलेन्स्कीको, तर तपाईँहरूलाई महेन्द्र चौधरी भन्ने थाहा छैन। एउटा फिजी भन्ने देश छ, जुन देशमा व्यापार बिजनेस गर्न भारतीय मूलका व्यापारीहरू गएपछि उनीहरू त्यहीँका नागरिक बने, बन्दा बन्दै अन्य भारतीयहरू पनि गए र अन्तत जो फिजीका नागरिकहरू हुन् उनीहरू अल्पमतमा परे, तर भारतीय मूलका नागरिकहरू बहुमत भए र त्यहाँ निर्वाचन हुँदा भारतीय मूलका महेन्द्र चौधरी त्यहाँको कार्यकारी प्रमुख बने। यो इतिहास छ फिजीमा। यो तपाईँ नयाँ पुस्ताहरूले कति, त्यसकारण कार्यकारी प्रधानमन्त्री जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले पनि यो चाहिँ बोकिराख्नु भएको छ यो एजेन्डा।
हैन, जनमत सङ्ग्रह सँगसँगै उहाँहरू के भन्दा यो एकदम खतरनाक घातक हो है यो राप्रपा भन्ने पनि। अर्को लुसिफर शैतानहरूको समूह हो यो, हैन। बोक्दा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोकेको छ, तर सबै के छ भन्दाखेरि यो के भन्दा रावणको भेषमा आएका यी शैतानहरू हुन्, लुसिफर शैतानहरू हुन्। यो बुझ्नु होला तपाईँहरू नयाँ भाइ बहिनीहरूले। त्यसकारण कार्यकारी प्रधानमन्त्री यसकारण घातक छ। यसले ल्याउने भनेको जेलेन्स्की हो या फिजीको महेन्द्र चौधरी हो, र यो एजेन्डा इन्डियनको हो र यो एजेन्डा पश्चिमाको पनि हो। जस्तो पश्चिमाहरूलाई कार्यकारी प्रधानमन्त्री बनाउँदा पश्चिमाहरूको इन्ट्रेस्ट के छ भने जसरी सन् 2014मा युक्रेनमा जेलेन्स्की ल्याएर त्यसलाई युक्रेनलाई न्याटोभित्र समावेश गर्ने प्रक्रियातिर उनीहरूले लगेको कारण युक्रेन युद्ध भयो, रुस युक्रेन युद्ध भइरहेको छ अहिले। पश्चिमाहरूको त्यो जेलेन्स्की तयार गरेर नेपाललाई अमेरिकन सैन्य बेस बनाउने अथवा युएनको आवरणमा हुन्छ कि त्यो सैन्य बेस बनाउने र चीन र जस्तो इन्डियनहरू भनेको त टोयलेट खाने हो, धेरै चाहिँ यिनको चाहिँ चिन्तन छैन हेर्नुहोस्। त्यो उद्देश्यमा कार्यकारी प्रधानमन्त्रीमा पश्चिमाहरूको, अमेरिकनहरूको, युरोपियनहरूको उनीहरूको चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट छ भने इन्डियनहरूको यसमा के छ भन्दा अब यत्र नागरिकहरूलाई हामीले नागरिकता दिलाइहाल्यौँ, अब माओवादी भारतमा पाल्यौँ, कङ्ग्रेस भारतमा पाल्यौँ, यी सीमापार आतङ्कवाद चलाएर त्यसलाई के भन्दा राजनीतिक मान्यताको रूपमा स्थापित गरेर हामीले अब यत्रो नागरिकता दिइहाल्यौँ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदा त फिजीको महेन्द्र चौधरी जस्तो हाम्रो मान्छे हुनसक्छ, जस्तो बालेन शाह के हो, अमेरिकनको पनि हो, इन्डियनको पनि हो क्या, आरएसएसको पनि हो, इन्डियनको पनि हो। जस्तो यो लुसिफर के हो होइन, यो फेरि फरक नपर्ला, हर्क साम्पाङ पनि ठ्याक्कै त्यही हो, त अर्को मोडालिटीबाट होइन, अर्को मोडालिटीबाट चाहिँ उनलाई चाहिँ उतारिएको छ। यो जस्तो बालेन शाहको इन्डो वेस्ट मोडल हो, हर्क साम्पाङको कम्प्लिट वेस्टर्न मोडल हो। यो एकदम तपाईँहरूले चाहिँ एकदम बुझिराख्नु होला। कहिले काहीँ के हुन्छ भन्दा आफ्नै दुई दलाललाई लडाए जस्तो गर्छन्, आफ्नै दलालहरूलाई तपाईँको के भन्दा प्रतिस्पर्धा गरे जस्तो गर्ने र त्यो किन भन्दा त्यो ग्राउन्डमा अर्को नआओस् क्या, उनीहरूको उद्देश्य त्यो हुन्छ। एक जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनिनका निमित्त दुई तिनवटा कुराहरू हुनुपर्छ नयाँ पुस्ताले भन्ने। एउटा, नेपालको दक्षिणतिरको तीनतिरको बोर्डर सिल गरेर भिसा सिस्टम लागू गर्नुपर्छ, एक। नम्बर दुई, यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उसमा जाने हो भने नम्बर दुई, 62, 63 र 72 पछि मात्रै होइन र अहिलेको सुशीला कार्कीले दिन लागेको नागरिकताको केस मात्रै होइन, 2036 सालको जन्म सङ्ग्रहपछि मतदाता नामावलीमा नाम राखेका र नागरिकता लिएका त्यो सबैको छानबिन गरेर त्यो नागरिकता क्यान्सल गरिसकेपछि मात्रै तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचितको दिशामा जाँदा बल्ल त्यो राष्ट्रको हितमा हुन सक्छ, अन्यथा हुन सक्दैन। अहिलेको अवस्थामा प्रत्यक्ष कार्यकारीमा जानु भनेको सिधा फिजीको महेन्द्र चौधरी र तपाईँको जेलेन्स्की खडा गर्नु। त्यसकारण यसमा इन्डियनले महेन्द्र चौधरीको अपेक्षा राखेको छ भने अमेरिकनले जेलेन्स्कीको अपेक्षा राखेको हुनाले यो एजेन्डामा दुईटै एकै ठाउँ छन्। नयाँ पुस्ताले एउटा बुझ्नुपर्ने यो। दोस्रो, अब यो मैले 46 र 62 63 को परिवर्तन कामी भन्नेहरू यी अपराधी, देशद्रोही र शैतानहरू हुन्, वास्तविक लुसिफरहरू हुन्। यो देवभूमिमा जन्मेका, मेरो एकजना मित्रले भन्नुभएको थियो, पेशल कुमार निरौलाले, अङ्ग्रेज नेपाल युद्ध हुँदाखेरि जस्तो सिन्धुलीमा त 2000 भन्दा बढी अङ्ग्रेजका सेनाहरू मरे। अब मरेपछि तिनले अब हाम्रो जस्तो हिन्दू बौद्ध किराँत खस हाम्रो उसमा के छ भन्दा पुनर्जन्ममा हामीले विश्वास गर्छौँ। आखिर तपाईँ जन्मनुभन्दा पहिला पनि संसार छ, मृत्युपछि पनि संसार त हुन्छ।
तपाईको मृत्युपछि के भन्दा पुनर्जन्म हुन्छ। त्यस खालका लुसिफरका अनुयायीहरूले यहाँ मृत्युवरण गरे। तर उनीहरूले पुनर्जन्म त नेपालमै लिए, तर काम कसको गरे भन्दा त्यही लुसिफर शैतानको काम गरे। त्यसको 46 साल 62 63 पछि जो यो मुलुकका विरुद्ध चाहिँ काम गरेका छन् त्यति नै लुसिफर शैतानहरू। यो कुरा तपाईहरुले चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसकारण उनीहरूले के गरे भन्दा जथाभावी यस किसिमको नागरिकता चाहिँ उनीहरूले चाहिँ पाए। अर्को जस्तो निर्वाचन प्रणाली, अहिलेको निर्वाचन प्रणाली नितान्त गलत छ। तपाईहरुलाई त अहिले भूगोल र इतिहास त पढाइँदैन हैन, न भूगोल पढाइन्छ न इतिहास पढाइन्छ न नेपाल परिचय पढाइन्छ। अब अहिले त्रिभुवन विश्वविद्यालयमा जाने हो भने कस्तो छ भने बीपीका साहित्यमा पीएचडी गर्ने तपाईँको चाहिँ के भन्दा 18 जना छन्। अहिलेको नयाँ पुस्तालाई अब कति जानकारी छ, एउटा बीपीको बाबुआमा र छोरा भन्ने कथा छ। मैले बाइबल र माओवाद भन्ने पुस्तक लेख्दा, बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तक लेख्दा ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट पढाएको छ। त्यो ओल्ड टेस्टामेन्टमा एउटा छ, लोतका दुईटा छोरी हुन्छ, अनि त्यो बाइबलमै छ ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्टमा त्यसलाई हटाएको छ। अनि जेठी छोरीले भन्छ कान्छी बहिनीलाई, आज त रक्सी खाएर बुबासँग जाएर एउटा बच्चा जन्मा, त्यसपछि कान्छी छोरी जान्छ र बच्चा जन्माउँछ। त्यसपछि अर्को दिन जेठी छोरी पनि बाबुलाई रक्सी खुवाएर गएर बाबुसँग गएर अर्को बच्चा जन्माउँछ। बीपीको बाबुआमा र छोरा भन्ने त्यही हो। त्यो लुसिफर शैतानले लेखेको साहित्य भनेको त्यही हो, नेपाली संस्कृतिमाथिको आक्रमण। जस्तो तपाईँहरू नयाँ पुस्तालाई कति, जस्तो सुम्निमा भनेको पूर्वको किराँत धर्म संस्कृतिमाथि आक्रमण गरेर लेखिएको, त्यसकारण प्रपन्नाचार्यले वेदमा के छ भन्ने कुरामा पुस्तकमा बीपी कोइराला भन्ने लुसिफर शैतान र मदनाथ प्रसिद्ध भन्ने लुसिफर शैतानलाई कडा रूपमा प्रहार गर्नुभएको छ हैन। मदनाथ भन्ने लुसिफर शैतानलाई त राहुलको अधकल्चो चाहिँ ल्याएर नेपालको चाहिँ के भन्दा संस्कृतिमाथि आक्रमण गरेको छ भनेर प्रहार गर्नुभएको छ भने बीपी कोइराला भन्ने एउटा लुसिफर शैतान जसले आफ्नो आमा बाबुको क्रिया पनि गरेन र आफ्ना छोराछोरीलाई पनि क्रिया नगर्नु भनेर उसले के गर्यो भने साहित्य मार्फत बाइबललाई कपी गर्यो। त्यस्तो साहित्यमा विद्यावारिधि गर्ने 18 जना छन् भनेपछि त्रिभुवन विश्वविद्यालय के हो भन्दा त्यही लुसिफर शैतानहरूको एउटा के भन्छ। त्यसकारण तपाईँहरू नयाँ पुस्तालाई इतिहास त पढाइएको छैन, तपाईँहरूलाई गोरखनाथ त पढाइएको छैन, तपाईँहरूलाई भगवन्तनाथ पढाइएको छैन, तपाईँहरूलाई रतननाथ पढाइएको छैन, पृथ्वीनारायण शाह पढाइएको छैन, बहादुर शाह पढाइएको छैन। इतिहास के पढाइएको छ? बीपी पुष्पलाल, जात भात, पहिचान, बहुपहिचान। तपाईहरूले के बुझ्न जरुरी छ भने, मैले यो तपाईहरूलाई इतिहासतर्फ लगेको किन हो भने कुनै पनि देशको एकीकरणका निश्चित मूल्य र मान्यताहरू हुन्छन्, त्यसको जगमा नै त्यो देश जीवन्त रहेको हुन्छ। यो संसारको तपाईँको जुन के भन्दा मान्यता हो। त्यसकारण आज जापानले जस्तो राजतन्त्र किन राख्यो, जस्तो आज बेलायत जस्तो संसारभरि साम्राज्य चलाएको देशले राजतन्त्र किन राख्यो, जस्तो आज साउदी अरब कतारहरूले किन राखिरहेका छन्, त्यसका केही मूल्य र मान्यताहरू हुन्छन् होइन। जस्तो अहिलेको यो निर्वाचन प्रणाली किन गलत छ भने यो पनि ठ्याक्कै फिजी मोडलमा बनाइएको छ। जस्तो तपाईँहरूलाई इतिहास त पढाइएको छ, नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? यो अहिलेको विद्यार्थीलाई सोध्ने हो भने त जानकारी नै छैन, किनभने भूगोलै पढाइएको छैन। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। अब अहिलेको निर्वाचन प्रणाली अनुसार डोल्पामा 1 सिट छ, तर नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हो। सबैभन्दा ठुलो जिल्ला डोल्पामा 1 सिट छ, सबैभन्दा सानो जिल्ला भक्तपुरमा 2 सिट छ, काठमाडौँमा 10 सिट छ, रूपन्देहीमा 5 सिट छ, झापामा 6 सिट छ हैन। यस्तै मोरङमा हेर्नुहोस्, यस्तै बाँकेमा हेर्नुहोस्, यस्तै कैलालीमा हेर्नुहोस्। भने निर्वाचन क्षेत्र कहाँ छ?
यो जनसङ्ख्याको आधारमा मात्र निर्वाचन क्षेत्र बनाइएको छ। यो फिजी मोडलमा बनाइएको निर्वाचन क्षेत्र हो। वास्तवमा कुनै पनि देशको निर्वाचन प्रणालीमा त्यसले भूगोल र जनसङ्ख्याको समानुपातिक हुनुपर्छ। सिङ्गो कर्णालीमा 10 सिट छ, अहिले हेर्नुहोस् एउटा काठमाडौँ जिल्लामा 10 सिट छ, सिङ्गो कर्णाली अञ्चलमा 10 सिट छ। यस्तो पनि निर्वाचन प्रणाली हुन्छ क्या। त्यसकारण यो अहिलेको सङ्घीयता र अहिलेको निर्वाचन प्रणाली यो 72को संविधानले जारी गरेको। त्यसकारण यो 72को संविधान जीवन्त छ, यसलाई बचाउनु पर्छ भन्ने अर्का लुसिफर शैतानहरू हुन्। यो कुरा पनि बुझिराख्नु। यो यस घैले लेखिदिएको एउटा तपाईँको फ्रेम सुभाष नेम्बाङले पढेर यो संविधानको रूपमा जारी गरिएको, यो तिनी लुसिफर शैतानहरूले जारी गरेको यो दस्तावेज यो कुनै संविधान होइन। त्यसले यो निर्वाचन प्रणाली, अहिलेको निर्वाचन प्रणालीले भूगोल र जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व गर्दैन। यसले पनि त्यही जनसङ्ख्याको मात्रै प्रतिनिधित्व गरेको छ, भूगोलको प्रतिनिधित्व गरेको छैन। त्यसले निर्वाचन प्रणाली भूगोल र जनसङ्ख्याको समानुपातिक आधारमा हुनुपर्छ। अब तपाईँको सङ्घीयता किन चाहियो हैन? हिजोको विकास क्षेत्रलाई हैन, हिजोको तपाईँको जो राजा महेन्द्रको समयमा जो 5 विकास क्षेत्र जो निर्माण गरियो त्यसलाई यथावत राखेर जस्तो भूगोल र जनसङ्ख्यामा समानुपातिक निर्वाचन प्रणाली, स्थानीय निर्वाचन संस्थालाई स्वायत्त केही अधिकारहरू उनीहरूलाई चाहिँ स्वायत्त अधिकार दिएर शक्तिशाली चाहिँ के भन्दा स्थानीय निकायलाई गराउने अधिकार सहितको निर्वाचन प्रणाली अहिलेको आवश्यकता हो हैन। त्यसकारण यो न अहिलेको सङ्घीयताको औचित्य छ हैन। यो तपाईँको झन् 7वटा प्रदेशमा 7वटा मुख्यमन्त्री अनि प्रत्येक मन्त्रीहरू अनि तिनका गाडी अनि तिनका पिए अनि यो राज्यको चाहिँ के भन्दा अनावश्यक चाहिँ तपाईँको चाहिँ दोहन, यो कुनै औचित्य छैन यसको। त्यसले तपाईँहरूले बोकेको कार्यकारी प्रधानमन्त्रीको एजेन्डा यो अत्यन्तै घातक हुन सक्छ हैन। तपाईँहरूले नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। त्यसैले यो जस्तो लुसिफर शैतानीहरूले यो चाहिँ के भन्दा ल्याइदिएको। अर्को कुरा, अर्को दोस्रो कुरा, मैले दुईजना नानीहरूको हेरेँ, एउटा रक्षा बम, अर्को तनुजा पाण्डे भन्ने। एउटी युरोपियन एनजिओसँग जोडिनु भएको रहेछ तनुजा पाण्डे, रक्षा बम अमेरिकी युथ काउन्सिलसँग जोडिनु भएको रहेछ। मैले उहाँहरूलाई जस्तो बिचरा यी तपाईँको चाहिँ अब यसलाई कति थाहा छ होइन, जस्तो उनीहरूले यहाँ के ल्याउन खोज्यो भन्दा गणतन्त्र र राजतन्त्रको बहसको कुरा, त्यो अनावश्यक बहसको कुरा सिर्जना गरियो। त्यो के हो भन्दा त्यो लुसिफर शैतानीहरूले बोकाएको एजेन्डा हो। जस्तो माओवादीहरू पनि त्यस्तै शैतान हुन् क्या, अगाडि अगाडि बन्दुक र पछाडि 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 बाइबल बोकेर देशका धर्मगुरुहरू हत्या गर्ने। जस्तो माओवादीले कहीँ पनि मस्जिद र चर्चहरू आक्रमण गरेका छैनन् नि, चर्चमा उनीहरू बसेर कार्यक्रम गरे, मस्जिदमा उनीहरू मुस्लिम टोपी लगाएर हिँड्यो, तर उनीहरूले कहाँ आक्रमण गरे भन्दा मन्दिरमा आक्रमण गरे, धर्मगुरुमाथि आक्रमण गरे होइन। जस्तो जसरी तपाईँको झन् तालिबानले 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्ति तोडे अफगानिस्तानको, जस्तो त्यो बुद्ध मूर्तिले के गरे, त्यो त इतिहास हो, त्यो त इतिहास मेट्न तोडेका हुन्। जस्तै यहाँका माओवादीहरूले तपाईँको 400 वर्ष पुरानो महेन्द्र संस्कृत विश्वविद्यालयको संस्कृत ग्रन्थ जलाए, त्यस्तै अहिले सिंहदरबार जलाए लुसिफर तपाईँको बालेन शाह मार्काका छन् अहिलेको यो मुभमेन्टमा, त्यो ठ्याक्कै एउटै हो। त्यो 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थले के गरेको थियो? त्यसकारण यी के हुन् भन्दा पश्चिमा मिसनरले तयार गरेका होइन। हिजो नेपाल जो ब्रिटिससँग लडेको थियो, लड्दाखेरि यहाँ मरेकाले नेपालमा पुनर्जन्म लिए र तिनै तपाईँको चाहिँ पुनर्जन्म लिएका यी लुसिफर शैतानहरूले त्यो उनीको लागि काम गरेका छन्, नेपालको लागि होइन। जस्तो माओवादी सीमापार आतङ्कवाद पनि त्यही हो।
त्यसकारण गणतन्त्र राजतन्त्रको बहस होइन, किनभने नेपालमा गणतन्त्र, अब यो अहिलेको पुस्तालाई त के थाहा छ तपाईँहरूलाई त, अब यो पुस्तान्तरै त 54 सालमा जन्मेको अहिले 28 वर्ष भयो, तपाईँहरू आफूलाई जेनजेड भन्नेहरू त्यही त 28 वर्ष यताको। दरबार हत्याकाण्ड हुँदा 54 सालमा जन्मेको तपाईँको 4 वर्ष भएको थियो, तपाईँलाई त त्यो विषयमा त थाहा छैन। गणतन्त्र घोषणा हुँदा तपाईँ 8 वर्ष हुनुभएको थियो होला, अलिअलि चाहिँ तपाईँले सुन्नुभयो। जस्तो मैले 36 सालको जन्म सङ्ग्रहको पहेँलो र निलो यसो सुनेको जस्तो यस्तै सुन्नुभयो, त्योभन्दा बढी त तपाईँहरूले चाहिँ के भन्दा बुझ्नु भएन। 58 जेठ 19 राजा हुँदै दरबार हत्याकाण्ड भएको छ। त्यति बेला त गणतन्त्र थिएन, राजा नै सेनाको परमाधिपति हुनुहुन्थ्यो। त्यति बेला दरबार हत्याकाण्ड भएको छ दुईटा सैनिक गणभित्र, र त्यसको सुरक्षा जिम्मा हाम्रो होइन भनेर भनेका छन् त्यति बेलाका प्रधान सेनापतिले। भने कसको सुरक्षा जिम्मा हो भने अर्का दरबारका सैनिक सचिव पछि सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरमा गएका छन्। भनेपछि त्यो हत्या तपाईँहरू नयाँ पुस्ता त अब अहिले प्रविधिमै जन्मनु भएको छ। 2002 को एउटा मन्थली रिभ्यू तपाईँहरूले सर्च गरेर हेर्नुहोस्, नेपालको दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर गरिएको छ, त्यो दिपेन्द्रले गरेको होइन भन्ने कुरा उल्लेख छ। भने गणतन्त्र तपाईँको यो अहिलेका काङ्ग्रेस एमाले माओवादीले ल्याएको, तपाईँहरूले यो हेलिकप्टरमा भाग्ने गराएकाले ल्याएको र यो पछिल्लो राजतन्त्रको कुरा जो राजा ज्ञानेन्द्र त्यसपछि बन्नुभयो। यो मैले नयाँ पुस्ताको लागि बनाएको, यो अब पुराना पुस्ताको त यो डकुमेन्टहरू छ, मैले लेखेका पुस्तकहरूमा पनि सबै कुराहरू आइसकेका कुराहरू। अब राजा त तपाईँको के हो भन्दाखेरि त्यति बेला एकजना अमेरिकी राजदूत थिए नेपालमा, जेम्स एफ मोरियाटी। त्यो सर्च गरेर हेर्नुहोस्, उनी 63 या 64तिर उनी नेपालबाट अवकाश भएर फर्किए। जस्तो नेपालमा 62-63 को मुभमेन्ट हुँदाखेरि जेम्स एफ मोरियाटी अमेरिकी राजदूत थिए। यो रक्षा बम र तनुजा पाण्डे जस्ता, रक्षा बम जस्ता अमेरिकी युथ काउन्सिलसँग जोडिएका र तनुजा पाण्डे जस्ता युरोपियन युनियनसँग जोडिएका यस खालका युवाहरूले बुझ्नुहोस्। त्यति बेलाको अमेरिकी राजदूत थिए जेम्स एफ मोरियाटी। पेबी किङको प्रस्ताव आयो। सम्भवतः अहिले तपाईँहरूकै यो जेनजेड पुस्ताकै हुनुहुन्छ हृदयेन्द्र, करिब 23 वर्ष हुनुभयो, 23-24 वर्ष हुनुभयो। उहाँको राजाको प्रस्ताव आयो। त्यो बच्चा राजा के हुन्छ, बच्चा केटाकेटी पनि कहीँ हुन्छ, त्यो त के भन्दा स्ट्याम्प प्याडको रूपमा राख्ने हो। त्यो अमेरिकी प्रस्तावलाई राजाले अस्वीकार गर्नुभयो, राजा र युवराज धिरालले अस्वीकार गर्नुभयो। गरिसकेपछि मैले नेपालका 99.9% पत्रकारहरू शैतान हुन्, यी निकृष्ट हुन्, यी नीच हुन् र यस प्रकारका प्रकाशन संस्थाहरू पनि यस्तै शैतान हुन् त्यसै भनेको होइन। किनभने बाबुराम भट्टराईलाई यहाँ लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर व्याख्या गर्ने शैतानी लुसिफरहरू विशेषतः कान्तिपुर मिडिया ग्रुपदेखि लिएर त्यसरी स्कुलिङ भएका शैतानहरू रहे। तर त्यही कान्तिपुरको एउटा टेलिभिजनमा उनले सांस्कृतिक राजाको कुरा ल्याए। सांस्कृतिक राजा राख्न सकिन्छ भने त्योभन्दा पहिला उनी गोर्खा गएको अवस्थामा मनोकामनामा कहाँ पनि बोलेका छन्, त्यो कुरा पनि राजाले अस्वीकार गरिदिए। अस्वीकार गरिदिएपछि सेनाले धोका दियो, गणतन्त्र आयो। यो गणतन्त्रको रक्षा तपाईँको तनुजा पाण्डे र रक्षा बमले गरेर हुने हो। कहाँ हुनुहुन्छ तपाईँहरू? कसले उचालिएको छ तपाईँहरू जस्तालाई? होइन, त्यसले पहिला तपाईँहरूले वास्तविकता के हो त्यो कुरा गणतन्त्र राजतन्त्रको प्रश्न होइन। यो प्रश्न के हो भने 1903 को कोत पर्व, 58 जेठ 19 को दरबार हत्याकाण्ड, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 2072 सालपछिको सुशील कोइराला हत्या, यो हत्या गर्ने केन्द्रभन्दा बाहिरबाट नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन त्यो बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको, त्यो जङ्गबहादुर राणाको लिगेसीको होइन। मैले त्यसकारण तपाईँको राजतन्त्र हुँदै राजाको हत्या किन भयो भन्दा त्यहाँ जङ्गबहादुर लिगेसीको सेनापति थियो। दरबारको तपाईँको सैनिक सचिव के थियो भन्दा 24 लिगेसी, 22 24 र रजौटा लिगेसीको थियो।
राणाहरूलाई पनि त्यो बदला लिनु थियो, शाह राजाहरूसँग 22 चौबिसीहरूलाई पनि बदला लिनु थियो। त्यसमा अमेरिकन र इन्डियनहरू त्यो ग्राउन्डभित्र उनीहरू खेले। जस्तो अहिले तपाईँको चाहिँ यो मुभमेन्टमा कहाँनिर खेल्यो भन्दा 36 वर्षको दलहरूको तपाईँको के भन्दा कुशासनको ग्राउन्डमा उनीहरू खेल्न आए नि। तपाईँहरू जस्ता युवालाई अगाडि तपाईँहरूलाई के थाहा छ, के बुझ्नु भएको छ र इतिहास, होइन? किनभने तपाईँहरूलाई त इतिहासै पढे, हामीलाई त हाम्रो समयमा त बरु अलिअलि इतिहास चाहिँ हामीलाई पढाइन्थ्यो, नेपाल परिचयसम्म हामीले चाहिँ पढाएको थियो। तपाईँहरूलाई त इतिहास र यो उसबाट त ठ्याक्कै कट गरेको छ नि। यो 46 सालपछिका लुसिफर शैतानहरूले शिक्षालाई त यसरी ध्वस्त गरेका छन्। त्यसकारण तपाईँहरूले यो बुझ्न जरुरी छ है। अब यिनीहरू अहिले तपाईँहरूलाई प्रयोग गर्न खोजिरहेछन्। अब प्रयोग गर्न त फेरि ग्राउन्ड नै चाहिन्छ, सिधै प्रयोग गर्न त सकिँदैन, हैन। त्यसकारण उनीहरू बाहिर देख्दा एजेन्डा अत्यन्तै तपाईँको के भन्दा लोकप्रिय जस्तो देखिने, तर त्यसभित्र शैतानी मिसन चाहिँ तपाईँको चाहिँ घुसेको छ। जस्तो अर्को अहिले माओवादीहरू आएको छ नि जेनजेडसँग हाम्रो पुस्ताको एजेन्डा भन्छ, किन माओवादी त तिनै शैतानहरू हुन्। माओको आवरणमा माओको चिन ध्वंस गर्नका निमित्त पहिचान र बहुपहिचानको एजेन्डा बोकेर नेपाल ध्वस्त गर्नका निमित्त खटाइएका तपाईँको के भन्दा ग्रामीण क्षेत्रका कुखुरा चोरहरूदेखि सहरका पकेटमारहरू र यसको नेतृत्व गरिरहेका प्रचण्ड बाबुराम मोहन वैद्य, नेत्र विक्रम चन्द जस्ता लुसिफर शैतानहरू र यी त्यो शैतानी एजेन्डा बोकेका यी त के भन्दा इन्डियन र वेस्टर्नहरूले चलाएका अनुचरहरू हुन्, यी त कुनै कम्युनिस्ट पनि होइनन्। त्यसकारण त माओवादीहरूले 10 वर्षको कम्युनिस्टहरूको नारा के हुन्छ? तपाईँहरू नयाँ भाइ बहिनीले बुझ्नु भएको छ, मार्क्सवाद पढ्नु भएको छ? मैले मार्क्सवाद पढेको छु, मार्क्सको the capital पुरै पढेको छु। तर यहाँका कम्युनिस्टहरूले त पढेका छन्। यहाँका कम्युनिस्टहरूले पढेको के हो भन्दाखेरि राहुलको अधकल्चो, होइन? भारतमा एकजना राहुल साङ्कृत्यान भन्ने छन्, त्यहाँ वेद विरुद्ध, भारतको धर्म संस्कृति विरुद्ध उनलाई त्यो तोडमोड गरेर लेख्न कसले लगायो भन्दा नेहरूले, जवाहरलाल नेहरूले। यो बुझिराख्नु होला, होइन? उनका 13वटा श्रीमती थिए राहुल साङ्कृत्यानका, होइन? यहाँको यो पुष्पलाल, यहाँका मोहन विक्रमहरू, मोहन वैद्यहरू के हुन् भन्दा त्यही राहुल साङ्कृत्यानको अधकचल्टो पढेर यी के भन्दा आफूलाई कम्युनिस्ट भन्नेहरू हुन्। यी राम्रो गरी पढेका छन्। जस्तो कार्ल मार्क्सले, तपाईँहरूलाई म एउटा कार्ल मार्क्सले धर्म अफिम कहीँ पनि भन्नुभएको छैन। उहाँले अब कार्ल मार्क्स कहाँ हुर्के, कहाँ जन्मे भन्दा जर्मनमा, होइन? उनले कहाँको तपाईँको त लाइब्रेरी पढे भन्दा बेलायतको। त्यति बेला त्यहाँ शासन के थियो भन्दा चर्चको शासन थियो। त्यस्तो कस्तो परिवेशमा हुर्के भन्दा चर्चको ज्यादती शासन भएको अवस्थामा। जबकि कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो जारी गर्नुभन्दा 200 वर्ष पहिला सन् 1600मा उनले 1848मा कम्युनिस्ट मेनिफेस्टो जारी गरे। सन् 1600मा पृथ्वी गोलो छ भनेर भन्दा वैज्ञानिक ग्यालिलियोलाई इसाई पादरीहरूले पहिला फाँसी दिने कुरा गरे। केही कुरा उहाँले फिर्ता लिएपछि आजीवन कारावास सजाय भयो। पृथ्वी च्याप्टो छ भन्ने थियो बाइबलमा, होइन? त्यस्तो राक्षसी चिन्तन बोकेको तपाईँको चाहिँ हो कि इसाईहरू भनेको। अब किनभने त कार्ल मार्क्सले त त्यो देख्नु भएको थियो, त्यो 200 वर्ष पहिलाको इतिहास पनि त उहाँले पढ्नु भएको थियो। त्यो आधारमा उहाँले कम्युनिस्ट घोषणापत्र जारी गर्नु। तर उहाँले धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने कुरा त त्यही त्यहाँका चर्चका पादरीहरूलाई हेरेर उहाँले लेख्नु भएको। यहाँकाले के भन्छन्, मार्क्सले धर्म अफिम भने भनेर चाहिँ तपाईँको चाहिँ व्याख्या गरे। यी के भन्दा त्यो राहुलको अधकल्चो। अब राहुलले के लेखिदिए भन्दा मार्क्सले धर्म अफिम भने भनेर लेखिदिए। धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने त राहुलले त लेखेनन्, किन राहुललाई त मिसनमा लेखाइएको छ, नेहरूले मिसनमा लेखाएका छन्, होइन? यी त्यही राहुलका अधकचल्टो पुस्तक पढेका राहुहरू हुन्। र त्यही भएर तपाईँको के भन्दा मार्क्सको नारा, मार्क्सको त वर्गीय थियो नि, धनी गरिब बिचको समानता, त्यहाँ त जात जातिको कुरा थिएन नि। एउटा बाहुन धनी पनि हुन सक्यो, गरिब पनि हुन सक्यो, होइन? एउटा तपाईँको चाहिँ मधेसमा बसेको मान्छे धनी पनि हुन सक्यो। लडाइँ त वर्गीय हो नि त। तर माओवादीले के बोके? जातीय नारा बोके, साम्प्रदायिक नारा बोके।
जातीय साम्प्रदायिक भटकापूर्ण नारा लिएर माओवादी सीमापार आतंककारीहरू आए, वर्गीय नारा लिएर आएनन्। तर उनीहरूको ट्रेडमार्क के थियो भन्दा कम्युनिस्ट र माओवाद थियो, हैन। त्यसकारण यस प्रकारका हँसिया हथौडा र माओको मुकुन्डो भिरेका वास्तविक लुसिफर शैतानहरूले तपाईहरूसँग जो एजेन्डा मिल्छ मिल्छ भनेका छन् नि, उनीहरूको पनि के हो भन्दा नेपाल कोल्याप्स गर्ने एजेन्डा, तपाईँहरूलाई पनि त्यही एजेन्डा पकाइदिएको छ पश्चिमाहरू। जस्तो कार्यकारी प्रधानमन्त्री तपाईँहरू बोलिराख्नु भएको छ, के हुन्छ कार्यकारी प्रधानमन्त्री भयो भने? तीनतिर खुल्ला सिमाना छ, नागरिकता जथाभावी दिएको छ, हैन? त्यसले कस्तो परिणाम ल्याउँछ भोलि? त्यसले जन्माउने महेन्द्र चौधरी र तपाईँको झन् के भन्दा जेलेन्स्की होइन। यो कुरा बुझ्न जरुरी छ नयाँ पुस्ताले, किन तपाईँहरूलाई इतिहास पढाइएको छैन, हैन? र अब तपाईँको भन्दा भर्खरको युवाहरूको मानस पटलमा खेल्न सजिलो हुन्छ, त्यसैले उनीहरूले अर्को क्लास विभाजन गरेका छन् यहाँ, युवा र पुरानो भन्ने। राजनीतिमा नयाँ र पुरानो भन्ने हुँदैन, देशको आवश्यकता अनुसार हुन्छ। जस्तो रक्षा बम जस्ता अमेरिकन युथ काउन्सिलमा काम गरेका उनी एउटी प्रतिबिम्बित पात्र हुन्, जस्तो तनुजा पाण्डे जस्ता युरोपियन एनजिओमा काम गरेका प्रतिबिम्बित पात्र हुन्। अब त्यस्ता त अब यो तपाईँको चाहिँ अमेरिकी युथ काउन्सिलका अब चाहिँ के भन्दा ग्रासरुटसम्मै छन्। के हेक्का राख्नुहोस् भने आज अमेरिकामा 79 वर्षको डोनाल्ड ट्रम्प आएका छन्, के उनी तपाईँहरू जस्तै युवा हुन्? उनले राखेको विदेश मन्त्री 54 वर्षको छन्, तपाईँहरू जस्तो 28-18 वर्षका हुन् नि, होइन? अमेरिकन युथ काउन्सिलको झोला बोकेर, होइन, अमेरिकन युथ काउन्सिलको युरोपियनहरूको झोला बोक्ने तपाईँहरूलाई हेर्नुहोस्, किन त्यहाँ युवालाई ल्याइएन अमेरिका? यो युवा र यो क्लास विभाजन होइन, राजनीति भनेको योग्यता होइन, यति पढेको भन्नु राजनीति भनेको के नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाह र बहादुर शाहको डिग्री थियो, होइन? यो देशलाई अहिलेको तपाईँको चाहिँ अवस्थामा इन्ट्याक्ट सुरक्षित राख्न कूटनीतिक माध्यमबाट तपाईँको भूमिका निभाएको महेन्द्रले डिग्री लिनुभएको थियो। राजनीति भनेको डिग्रीले चाहिँ हुँदैन। यो अहिलेको डिग्री भनेको त के हो त? शैतानी डिग्री हो, होइन? लुसिफर शैतान उत्पादन गर्ने डिग्री हो यो। मैले अघि नै तपाईँलाई चाहिँ के भन्दा जस्तो त्रिभुवन विश्वविद्यालयको उदाहरण दिएँ नि, यो योग्यताको कुरा होइन। यो मुलुकको माटो र यो मुलुकको संस्कृति, यो मुलुकको कल्चरलाई बुझेर डोर्याउन सक्ने नेतृत्व त्यो नयाँ पनि हुनसक्छ, पुरानो पनि हुनसक्छ। त्यसैले यो तपाईँको के भन्दा उमेर विभाजन चाहिँ होइन, यो पनि लुसिफर शैतानहरूले चाहिँ के भन्दा छिराइदिएको। मैले तपाईँहरूलाई ट्रम्पको उदाहरण किन दिएँ भने यो मुभमेन्टभित्र त धेरै अमेरिकन युथ काउन्सिलका हुनुहुन्छ, होइन? तपाईँहरूलाई क्लास दिने सहयोग गर्ने अमेरिकामा किन 78-79 वर्षको ट्रम्प आए? जस्तो मलेसिया, अहिलेको मलेसियालाई जस्तो सिङ्गापुर र मलेसिया, सिङ्गापुरमा ली क्वान युको नाम लिइन्छ। सिङ्गापुर त एउटा सानो राष्ट्र हो, टापु हो, र मलेसियामा मोहम्मद महाथिरलाई लिइन्छ अहिलेको आधुनिक मलेसियाको विकास निर्माणको कुरामा। मोहम्मद महाथिरलाई मलेसियाका जनताले 92 वर्षमा फेरि ल्याए। किन ल्याए त 92 वर्षको उमेरमा? मुलुकको आवश्यकता हेरेर ल्याए। चल्दो रहन्छ नि त देश त त्यसै त। युवा युवा भनेर, युवा युवा भनेर ल्याउँदाखेरि जेलेन्स्कीले के गरे देशलाई? डुबाइदिएनन्। त्यसकारण प्रश्न युवा र यो के भन्दा यो तपाईँको जेनेरेसन तपाईँको चाहिँ के भन्दा विभाजनको कुरा होइन। माओवादीले जात भात तपाईँको मधेस क्षेत्रको विभाजनको कुरा ल्यायो, पश्चिमा उसमा चाहिँ यी लुसिफर शैतानहरूले। अब 46 सालपछि पार्टीको नाममा चाहिँ के भन्दा विभाजनको चाहिँ एउटा ऊ ल्यायो। अहिले के ल्यायो भन्दा उमेरको विभाजनको कुरा ल्यायो उनीहरूले। त्यो होइन, त्यसले नेतृत्व देशको आवश्यकता अनुसार हुन्छ। त्यसकारण मलेसियामा 92 वर्षमा मोहम्मद महाथिरलाई तपाईँहरू त प्रविधिमा जन्माउनु भएको छ, प्रविधि हेर्नुहोस् न, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, होइन? त्यसकारण अब यति भन्दा भन्दा तपाईँले के भन्दा समस्या मात्र देखाउनु भयो, निकास के होला भन्नु होला। निकास के हो?
जस्तो भूराजनीतिक शक्ति सन्तुलन राख्न नसके के हुन्छ? सम्भवतः अहिलेका भाइ बहिनीहरूले शीतयुद्धकालको अफगानिस्तानको इतिहास त पढ्नु भएको छैन, तर युक्रेन त तपाईँहरूले देख्नु भएको छैन। तपाईँहरूले शीतयुद्धकालको कम्बोडियाको इतिहास पनि तपाईँहरूले झन् पढ्नु भएको छैन, होइन? त्यो इतिहास तपाईँहरूलाई बुझ्न इच्छा भयो भने यही मेरो च्यानलमा मेरा भिडियोहरू छन्, मैले ती कुराहरू दोहोऱ्याइनँ, ती भिडियोहरू तपाईँहरूले चाहिँ के भन्दा सर्च गरेर हेर्न सक्नुहुन्छ। शक्ति सन्तुलन कायम गर्न नसक्दा मुलुकहरू गृहयुद्धमा फस्छन्। हामी कस्तो ठाउँमा छौँ? एकातर्फ हामी जनसङ्ख्याको सबैभन्दा ठुलो चाहिँ तपाईँको झन् के भन्दा देश भएको भारतको दक्षिणतर्फ छ, तिनतिर खुल्ला सिमाना भएको ठाउँमा छौँ। अर्कोतर्फ उत्तरतर्फ चाहिँ तपाईँको संसारको सबैभन्दा शक्तिशाली मुलुक रहेको चीनसँग छौँ। अब 26 पछि त ऊ संसारको फर्स्ट पावरको रूपमा आउँदैछ। हामीले अब र अर्कोतर्फ यो दुईटा ठुला शक्तिको बीचमा पश्चिमाहरूको के भन्दा इन्ट्रेस्ट छ। उसले नेपाललाई सैन्य बेस बनाएर नेपालबाट चीन र भारतलाई उसले चाहिँ के भन्दा चेकअप गर्न चाहन्छ। भनेपछि यो अवस्थामा तिनटै शक्तिलाई सन्तुलनमा राख्ने, पश्चिमलाई पनि सन्तुलनमा राख्ने, उत्तरलाई पनि सन्तुलनमा राख्ने र दक्षिणलाई पनि सन्तुलनमा राख्ने नेतृत्व नेपालको लागि आवश्यक छ। त्यो अहिलेको 18-28 वर्षकोले गर्न सक्छ होइन? हिजो तपाईँहरू जसलाई फाल्न तपाईँहरू झन् यो आन्दोलन गर्नुभयो, उनीहरूले पनि यो सन्तुलन कायम गर्न नसक्नको कारण यो परिणाम आयो। त्यसमा त्यो सन्तुलन कायम गर्न सक्ने भनेको नेपाल एकीकरणको लिगेसी नै हो। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी हो। उसले मात्रै भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्छ होइन? गणतन्त्र मात्र सबै कुरा, गणतन्त्र अफगानिस्तानमा आएको थिएन, के भयो अफगानिस्तान? गणतन्त्र सिक्किममा आएको थिएन। सिक्किममा हुन त तपाईँहरूलाई अब इतिहासै पढाइएको छैन होइन? एकजना यस्तै थियो लेन्डुप दर्जे भन्ने, यहीँका चाहिँ तपाईँको झन् केपी ओली, शेरबहादुर जस्तै, बीपी कोइराला जस्तै, पुष्पलाल जस्तै, उनले पनि यस्तै प्रजातन्त्रको नारा दिन्छ। त्यहाँ संविधान सभा भयो, अन्तत चाहिँ यसै गरी जस्तो अहिले तपाईँहरूलाई कार्यकारी प्रधानमन्त्रीको कुरा ल्याउनु भएको छ नि, लेन्डुप दर्जेले यस्तै ल्याए। त्यहाँको 32 सिटमा 31 सिट लेन्डुप दर्जेले जिते र सबै इन्डियनहरूले गएर मतदान गरे र सिक्किम भारतमा विलय भयो। अहिले के हुन्छ, तिनतिर खुल्ला सिमाना भएको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री त्यही लेन्डुप दर्जेको भूमिका हुन्छ। देख्दा त नारा त चाहिँ के भन्दा लेन्डुप दर्जेले पनि त प्रजातन्त्रको नारा दिएको थियो नि त, त्यहाँ राजा पनि फालियो। गणतन्त्र सिक्किममा आएको होइन र देश रह्यो। गणतन्त्र त काश्मीरमा पनि आएको थियो नि त। आज काश्मीरको द्वन्द्व के छ? आधा केही भाग काश्मीरको पाकिस्तानसँग छ, केही भाग भारतसँग छ। अहिले पनि काश्मीर द्वन्द्व छ। पहलगाम घटनापछि भएको भारत पाकिस्तान युद्ध त तपाईँहरूको पुस्ताले पनि हेर्नुभयो नि, काश्मीरमा भएको घटना त्यो के कारणले भएको? एउटा राजा थिए काश्मीरको अन्तिम राजा हरिसिंह। तपाईँको के भन्दाखेरि ब्रिटिस स्वतन्त्र भएर जाने बेलामा उनले के भन्दा नेहरू त कम्ती, राजा फेरि हिन्दू थिए त्यहाँ, बाहुल्य त मुस्लिमहरूको थियो, कम्तीमा नेहरूले त बेइमानी नगर्ला भनेको नेहरूले बेइमानी गरिदियो। अहिले काश्मीरको एउटा भाग पाकिस्तानसँग छ, एउटा भाग इन्डियासँग छ, काश्मीर द्वन्द्वमा छ। दुःख कसले पाए? काश्मीरका जनताले पाएन। त्यसकारण यो इतिहास तपाईँहरू नयाँ भाइ बहिनीहरूले बुझ्न जरुरी छ होइन? त्यसले लुसिफर शैतानहरूले घुसाएका एजेन्डाहरूको विषयमा तपाईँहरू अत्यन्त सचेत रहनु। सेन्टिमेन्टले मात्रै देश अगाडि जान चाहिँ सक्दैन, त्यो जेलेन्स्की मोडालिटीतर्फ जान सक्छ। त्यसकारण तपाईँहरूलाई जेलेन्स्की या फिजीको महेन्द्र चौधरी, इन्डियनहरूको उद्देश्य महेन्द्र चौधरी निर्माण गर्ने, पश्चिमाहरूको उद्देश्य जेलेन्स्की निर्माण गर्ने, यो मिसनमा तपाईँ भाइ बहिनीहरूलाई चाहिँ प्रयोग गर्न खोजेका छन्। यसदेखि सचेत रहनुहोला। धन्यवाद।